यो मायाले
यो मायाले।
को प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकै चोटि के भो कुन्नी कहिले।
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। यति बेला विभिन्न मिडियाबाट हामीलाई हेरेर बसिराख्नु भएको छ। यति बेला हामी मेलोडी नेपाल रेकर्डिङ स्टुडियोमा छौँ। एउटा मिठो गीतको यहाँ चाहिँ आज रेकर्डिङ भएको छ र हामीसँग हुनुहुन्छ एकदमै पछिल्लो समयमा निकै नै मन पराउनु भएको गायिका र युवा पुस्तामा त एक किसिमले छत्रराज नै गरिराख्नु भएको छ, रचना रिमाल हुनुहुन्छ। त्यसै गरी हामीसँग सङ्गीतकार तथा गायक चिरञ्जीवी भण्डारी सर हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you.
विभिन्न मिडिया यहाँ पाल्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
नमस्ते।
हजुर, के छ, आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल छु भन्नुपर्छ।
हजुर, आज रेकर्डिङ गर्नुभएको गीत कस्तो गीत हो, केही दर्शकले बताइदिनुहोस् न।
यो यस्तो हो, यो किनभने माया प्रेमसँगै सम्बन्धित गीत हो हैन।
हजुर
कहिले हँसाउँछ कहिले रुवाउँछ यो मायाले, छिनमै हँसाउँछ छिनमै रुवाउँछ यो मायाले, पागल बनाउँछ छटपटी गराउँछ यो मायाले, यो मायाले।
हजुर
किनभने धेरै गीतहरू मध्येमा हैन, किनभने अब विभिन्न किसिमका गीतहरू रेकर्डिङ भइरहेको हुन्छन् हैन, र यो पनि एउटा चाहिँ लभ प्लस ट्रेजेडी दुवैलाई मिक्स गरिएको गीत हो यो।
हजुर,
गीतकार तथा समाजसेवी प्रतिमा गुरुङ दिदीले लेख्नुभएको गीत हो। उहाँका पछिल्लो समय धेरै राम्रा राम्रा गीतहरू आइरहेका छन् र आउने क्रम पनि जारी छन्। यति बेला चाहिँ यो गीत मलाई पठाउनु भएको थियो प्रतिमा गुरुङ दिदीले, भन्नुभयो म आफैले गरेको, ए मलाई पठाउनु भयो, मलाई पठाइ।
म्युजिक तपाईँले आफै गर्नुभएको? हजुर हजुर, रेकर्डिङ हुँदाको टाइममा हामी यहाँ थियौँ होइन, रचनाजीलाई केही अलिकता गाह्रो भएको स्थिति देखिरहेको थियो।
हजुर हजुर,
कतिको गीत अलिकता गाह्रो भएर हो कि कसरी टेक अलिक बढी लिइराख्नु भएको थियो?
यस्तै हो, स्टुडियोमा त यस्तो भइहाल्छ नि, तपाईँहरूलाई चाहिँ त्यस्तो लागेको हुनसक्छ, तर यस्तो सधैँ भइरहेको हुन्छ, मलाई त नर्मलै लाग्छ।
हजुर हजुर
जस्तो यस्तो हो हरेक गायिकाले, किनभने उहाँले एकदम राम्रो गाउनुहुन्छ। पछिल्ला समय अब उहाँ हिट हुनुहुन्छ भनेर बार बार भनी पनि किन रहनु होइन, सबैले थाहा छ, सबैले चिन्नु भएको छ।
हजुर
रचना रिमाल के हो, रचना रिमालले कतिको गीत गाउँछ, रचना रिमालले के गर्न सक्छ भन्ने त सबैलाई थाहा भएको कुरो होइन।
हजुर
किनभने अब यो टेक लिने क्रममा कहिले छिटै पनि हुन्छ, कहिले त्यसलाई त्यो गीतलाई अझै राम्रो गरौँ न भन्ने फिल हुन्छ क्या जहिले पनि गायकलाई।
कहिले
हजुर
किनभने मैले कम्पोजिसन गरिसकेपछि रचना बहिनीले कम्पोजिसन बुझ्नु भएको छ, किनभने र त यति मिहिनेत गरेर गाइदिनु भयो होइन। कहिले छिटै पनि हुन्छ, कहिले कहिले त्यो गीतलाई अझै मिहिनेत गरौँ न, अझै पो केही निस्किनु राम्रो हुँदा हुँदै पनि अझै पनि केही गरौँ न, अझै पनि केही हुनसक्छ कि भन्ने कारणले गर्दाखेरि कहिले कहिले टाइम लाग्छ।
हजुर
त्यो त ओभियसली, किनभने टाइम लगाउनु पनि पर्छ एउटा सिङ्गरले। गरिसकेपछि आयो फ्याटफुट 10-15 मिनटमा पनि गाउन सक्छ नि सिङ्गरले सक्न त, तर 10-15 मिनटमा गाएर निस्केर पनि त्योभन्दा पनि अलिकति टाइम दिएर राम्रो गीतलाई राम्रै गरौँ भन्ने तरिकाले बहिनीले टाइम दिनुभएको, एकदम मिठो गाउनु भएको छ।
तर
म सेटिस्फाई छु, किनभने कम्पोजिसन मैले गरेको हो नि त। किनभने मैले कम्पोजिसन गरिसकेपछि बहिनीले यो गीतलाई न्याय दिनुभएको छ, यसमा म एकदम खुसी छु। बहिनीले अझै 1 घन्टा म गीत गाउँछु भने पनि म राजी नै हुन्थेँ कि, तर किनभने मैले खोजेको चिज पाइसकेको थिएँ फेरि त्यस्तो कुराहरू हुन्छ।
हजुर, दुईजनाको पहिलो सहकार्य होइन, कतिको कम्फर्ट फिल भइरह्यो रचनाजीलाई?
अब होइन बहिनीसँग
यो चाहिँ प्रश्न चाहिँ कतिको कम्फर्ट भयो दाइसँग कुरा के अरे रेकर्डिङ गर्दाखेरि?
अब होइन, यहाँ स्टुडियोमा दाइसँग सधैँ भेटिरहेको होइन, दाइले सबभन्दा पहिला त दाइले नै लिएर आउनुभएको थियो स्टुडियोमा मलाई बाइकमा हालेर होइन।
हजुर
अनि त्यो लकडाउनको बेला होइन बाइकमा लिन आउनुभएको थियो, पहिल्यै नै चिनेको हो, त्यस्तो गाह्रो भएन। दाइहरू यहाँ सबैजना चिनिरहेको दाइहरूलाई त त्यही भएर मलाई गाह्रो भएन।
हजुर, तपाईँले चाहिँ धेरै म्युजिक भिडियोहरू आइरहेका छन् तपाईँको होइन आवाजमा, अनि अरू गीत र यो गीतमा केही फरक चाहिँ त्यस्तो केही दर्शकलाई के भन्न चाहनुहुन्छ, के छ फरक?
हजुर, अलिक डिफ्रेन्ट नै छ अरूभन्दा चाहिँ, अलिक अब त्यो माया र बिछोड भएको छ होइन, अलिक अलिक डिफ्रेन्ट छ, एकदमै मन पर्यो मलाई यो गीत चाहिँ।
हजुर हजुर, हाम्रो चिरञ्जीवी सरलाई होइन, नेपालका थुप्रै चर्चित कलाकारहरूसँग तपाईँले सहकार्य गर्नुभएको छ, स्पेसल्ली रचना रिमालसँग सहकार्य गर्नुको कारण चाहिँ?
कारण यो ऊ भन्नुभन्दा पनि किनभने हामी कम्पोजिसन गरिरहेको हुन्छौँ, मैले सङ्गीत गीत सङ्गीत गरिरहेको हुन्छु धेरै कलाकारसँग, धेरै गायक गायिकाहरूसँग होइन। जस्तो अब हाम्रो पछिल्लो समय जुन चर्चित हुनुहुन्छ गायक गायिकाहरू र अहिलेको समयमा चर्चित हुनुहुन्छ नि त, उहाँहरूको गीतहरू धेरै राम्रो राम्रो छ।
हजुर
मैले धेरै पुराना गायक गायिकाहरूसँग पनि सहकार्य गरेको छु होइन।
हजुर।
र अहिले बहिनीहरू चर्चामा हुनुहुन्छ, फेरि चर्चामा भएर मात्रै भन्नुभन्दा पनि राम्रो गाउनुहुन्छ क्या, राम्रो गाउनुहुन्छ, न्याय गीतलाई न्याय दिनुहुन्छ, अनि पो दर्शक श्रोताहरूले मन पराउनु भएको छ त।
हो।
त्यसै दर्शक श्रोताहरूले मन पराउने कुरो त हुँदैन होइन।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि पनि बहिनीको आवाज पनि मन पर्थ्यो मलाई। र हामी चिनजान हुने क्रममा होइन, बहिनीले अघि नै भन्नुभयो मैले नै स्टुडियोमा बहिनीलाई लिएर आएको हो होइन। त्यो कारणले गर्दाखेरि बहिनीसँग एउटा गीत गर्ने पनि मेरो पनि एउटा इच्छा चाहना मनसाय थियो र त्यो मनसाय हुँदाहुँदै पनि मैले सोचिरहेको
हजुर।
5 महिना अगाडि।
थिएँ होइन, सोचिरहेको थिएँ, सोच्दा सोच्दै पनि ठ्याक्क उता दिदीले चाहिँ गीत पठाउनु भयो मलाई होइन, आदरणीय दिदी गीतकार तथा समाजसेवी प्रतिमा गुरुङ दिदीले, जसले चाहिँ बिस्तारै बिस्तारै गीत रचना गर्नुभयो, मायालु गीतहरू चर्चा परिचर्चामा छन् होइन।
हजुर। हजुर।
उहाँले चाहिँ भन्नुभयो कि बहिनीले नै गीत गाउनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि मलाई पनि यति सजिलो, मलाई खुसी पनि लाग्यो क्या।
हजुर।
भनिसकेपछि बहिनीलाई गाउने तरिकाले म कम्पोजिसन गर्नैपर्छ भनेर त्यो गीतलाई चाहिँ मैले कम्पोजिसन गरेर र है रचना अब चाहिँ सहकार्य गर्नुपर्छ, गाउनुपर्छ भनेर।
हजुर। हजुर।
अब फेरि यहाँ बोलेको जस्तो होला, बहिनीको लागि अरू अरू गीतहरू पनि छन् होइन, त्यो गर्नुपर्ने छ, सहकार्य गर्नुपर्ने छ। अझै यो त फर्स्ट सुरुवात हो, बहिनीसँग चिनजान धेरै धेरै पहिलादेखि भएको र सहकार्य गर्ने अहिले मौका जुरेको भनौँ न एउटा, त्यो जुर्नु पनि पर्दो रहेछ क्या।
हजुर।
सहकार्य गर्छु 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 भनेर मात्रै पनि हुँदो रहेछ। धेरै वर्ष अगाडिदेखि अन्जु दिदीसँग सहकार्य गर्ने मेरो चाहना थियो, अस्ति भर्खर पुरा भयो होइन। अन्जु दिदीले पनि चोखो माया भन्ने गीत मेरो सङ्गीतमा गाउनुभयो। अब पनि फेरि हरामी गीत आउँदैछ, त्यो हरामी गीत दिदीले र मैले गाउँदैछौँ।
हजुर।
उहाँको लागि गीतै हरामी, टाइटलै हरामी छ होइन, त्यो फेरि अलिक सुनाउनु
गीतै हरामी। हजुर।
कि तपाईँकै कथामा आधारित हो कि तपाईँकै कथामा आधारित हो?
भन्नु होला। हजुर, बदमास आयो, हरामी आउँदैछ, त्यस पछाडि अरू पनि सिरिजहरू आउलान् होइन।
हजुर।
र रोमान्टिक गीतहरू पनि गर्ने क्रममा छु म, भनिसके अघि नै बहिनीहरूको लागि पनि, बहिनीको लागि पनि फेरि अर्को गीत चाहिँ बनाउने क्रममै छु म।
हजुर। हजुर। यस गीतमा निकै नै मेहनत गर्नुभएको छ तपाईँहरूले होइन?
हजुर हजुर,
यो गीत थोरै हाम्रो दर्शकलाई सुनाउँछौँ, त्यसपछि अरू कुराकानी गरौँ है।
बहिनीबाटै सुरुवात गरौँ, बहिनीले सुनाउनुहुन्छ दुई लाइन।
छिनमै हँसाउँछ, छिनमै रुवाउँछ, यो मायाले, यो मायाले,
मायाले यो मायाले यो मायाले यो मायाले।
यो मायाले, यो मायाले।
यो गीतले भने जस्तै रचनाजीलाई अनुभव छ कि छैन केही?
मैले अघि नसोध्नु भनेको थिएँ क्वेसन चाहिँ, अनुभव चाहिँ छैन दादा, अनुभव हुन अब बाँकी छ।
बाँकी छ।
भर्खरै कलिलो उमेर छ।
हजुर, मिठो सिर्जना गर्नुभएको छ। यो म्युजिक कम्पोजिसन गर्दाखेरि कस्तो माहौलमा तपाईँले क्रिएट गर्नुपर्छ, के बताइदिनु?
माहौल त यस्तो हो, किनभने गीत आइसके पछाडि, किनभने गीत शब्दै मेन त शब्दै राम्रो हुनु पऱ्यो, शब्दैले छुनु पऱ्यो, शब्दले छोइसके पछाडि त्यो मेलोडी चाहिँ बनाउन बसिसकेपछि मेलोडी आउँछ र क्रिएसन गर्ने माहौल पनि मिल्नु पऱ्यो।
हजुर।
किनभने म आफू हार्मोनियम बजाउँछु, हार्मोनियममै कम्पोजिसनहरू गर्ने हो मैले।
हजुर।
गर्दाखेरि गीत दिदीले पठाउनु भएको थियो रातिको माहौलमा, अफिसबाट गइसके पछाडि रातिको माहौलमा अब एकछिन चाहिँ हार्मोनियममा म बस्छु है भनेर बसिसके पछाडि त्यति बेलै कम्पोजिसन गरेको हो मैले त्यो गीत। अब अहिले नै गर्छु भनेर चाहिँ गरेको चाहिँ होइन, त्यो हार्मोनियममा बसिसकेपछि म प्रायः जहिले पनि साँझमा मेरो एकछिन हार्मोनियममा बस्छु, म गीतहरू बजाउँछु, कम्पोजिसनहरू गर्नुपर्ने गीतहरू गर्छु। त्यही क्रममा चाहिँ हार्मोनियम बजाउँदै जाँदा गीत पनि छ, यसलाई पनि कम्पोजिसन आज गरौँ न भनेर।
अहिलेसम्म कतिवटा गीतहरू तपाईँले सिर्जना गर्नुभयो?
सिर्जना भन्नाले यस्तो हो, गीतहरू मैले गाएको प्लस कम्पोजिसन गरेको हेर्नुहुन्छ भने त 100वटा मात्र छन्, किनभने कलेक्सन एल्बमहरू भजनहरूदेखि लिएर थुप्रै क्या, त्यो काउन्ट गर्ने हो भने 100वटा मास्तिर नै छन्।
हजुर। हजुर।
अलिकति आफूलाई पनि मनपर्ने गीत मैले चाहिँ यो चाहिँ राम्रै गरेको रहेछु भनेर भन्नुपर्दा 15-20 वटा जति चाहिँ छन्।
हजुर।
मैले आफूलाई यो चिज चाहिँ मैले राम्रै गरेको छु है, र अझै राम्रो गर्नुपर्ने त चिज छँदैछ, मैले चाहिँ केही हदसम्म राम्रो गरेको छु भन्नुभन्दा 15-20 वटा चाहिँ छन् मैले गरेका गीतहरू, आफूले गाएका र मेरो सङ्गीतमा धेरैले गाउनुभएका गीतहरू।
हजुर। हो। हजुर। हजुर। पक्कै पनि धेरैवटा गीतहरू सिर्जना गर्नुभएको छ र आफ्नै आवाजमा पनि छन्। हाम्रो रचनाजीको अहिलेसम्म कतिवटा गीतहरू चाहिँ मैले आवाज दिएँ होला भनेर केही टिपोट चाहिँ गर्नुभएको छ? कतिवटा पुग्यो अहिलेसम्म?
अहिले
हजुर।
जे होस् 150 एबोभ भइसक्यो। हजुर
150 है। हुन त सबै सिर्जनाहरू तपाईँको उत्कृष्ट नै लाग्छन् होला।
अहिले चाहिँ हजुर
मैले चाहिँ यो गीत चाहिँ बेस्ट दिएँ भन्ने कुनै गीत छ त्यस्तो?
मैले चाहिँ
अहिलेसम्मको चाहिँ खतरा गीत क्या हुन्छ नि आफूलाई?
मलाई लागेको सबै खतरै लाग्छ।
हजुर। तर पनि त एउटा हुन्छ नि त।
मलाई मन परेको चाहिँ फोटो फिल्ममा हो होइन, अनि उनको प्रीति भयो, अनि सुनना प्यारी सबै मनपर्छ।
हजुर हजुर।
उनको प्रीति एकपटक गाउन मिल्छ?
हुन्छ काम। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकै चोटि के भो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकै चोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकै चोटि के भो कुन्नी कहिले। Thank you.
आहा, निकै मिठो गीत मिठो तरिकाले गाउनुभयो। हाम्रो चिरञ्जीवी सरका पनि थुप्रैवटा गीतहरू छन्। मैले पनि त्यही प्रश्न सोध्छु क्या तपाईँलाई, अहिलेसम्म चाहिँ मैले बेस्ट दिएको गीत चाहिँ कुन हो?
हजुर।
तपाईँको एउटा रोजाइको होला नि।
बहिनीले भने जस्तै हो क्या, बहिनीले भने जस्तै, किनभने आफूले सिर्जना गरेका, आफूले सङ्गीत गरेका, आफूले गाएका सिर्जना सबैलाई मनपर्छन् होइन।
हो
आमालाई सबै छोराछोरी बराबर लाग्छ नि, त्यस्तै हो।
हो
र पनि अब गीतहरू थुप्रै छन्, जस्तो अब मैले अब आफूले मन परेको गीत भन्नुभन्दा त किनभने अब मलाई अलिकति चिनाएको हो होइन, प्लस पोइन्ट गरेको, किनभने मैले मुभीमा गीत गाएको थिएँ। चट्टै मुठो काटेर हत्केलामा राखिदिउँला, कलेजीलाई चिरेर तिम्रै नाम लेखिदिउँला, दिलको भिजा देऊ सानो मनमा आई बस्दिउँला, जाउँ हिँडा खस्यौली मुटुको भित्र बास बस्यौली, जाउँ हिँडा खस्यौली मुटुको भित्र बास बस्यौली। यो मेरो मुभीको गीत थियो, जुन चाहिँ मेरो टर्निङ पोइन्ट थियो। राम्रो चर्चा परिचर्चामा व्यापक चर्चितै भएको गीत पनि भन्न चाहन्छु म होइन।
हजुर
तपाईँको हरेक गाडीहरूमा बज्ने, कन्सर्टहरूमा चाहिँ मैले गाउनुभन्दा पूर्व दर्शक श्रोताहरूले चाहिँ गाउने त्यो गीतले चाहिँ मलाई टर्निङ पोइन्ट लाग्यो। त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै तिमी मेरी हुनु, जसलाई चाहिँ गीतकार प्रतिमा गुरुङजीले लेख्नुभयो र मेलिनाजीले र मैले गाएको थियौँ। त्यो गीतको पनि टिकटकहरू व्यापक बनेको छ। त्यो गीत एकदम प्रेममा आधारित गीत थियो।
हजुर
त्यो गीतले पनि मलाई चाहिँ एउटा चाहिँ भनौँ न एउटा ऊ चाहिँ दिएको हो, एउटा नाम चाहिँ दिएको हो त्यो गीतले।
हजुर। आज हामी विशेष कुराकानी चाहिँ आज रेकर्डिङको बारेमा कुराकानी भइरहेको थियो।
हजुर हजुर।
आज रेकर्डिङ गर्नुभएको गीत कहिले बजारमा आउँछ, हाम्रो दर्शक श्रोताहरूले कहिले हेर्न पाउनुहुन्छ?
लगभग अब एक हप्ता पछाडि चाहिँ मेरो आफ्नो official YouTube channel Chiranjeevi Bhandari official YouTube च्यानलबाट हेर्न सक्नुहुन्छ। जस बहिनीले एकदम साथ दिनुभएको छ, त्यसको लागि बहिनीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, फोटो फिल्मबाट निकै नै चर्चा तथा परिचर्चा कमाउनु भएको हाम्रो रचनाजी हुनुहुन्छ होइन। एकैछिन हामी फोटो फिल्ममा सुन्छौँ, किन भन्दाखेरि तपाईँको जीवनको एउटा टर्निङ पोइन्ट भनेर आएको थियो फोटो फिल्म। कृपया सुनाउनका लागि एकछिन आग्रह गर्न चाहन्छु।
हुन्छ, हाम्रो शिशिर दादालाई सम्झिन चाहन्छु यहाँबाट। दादाको शब्द सङ्गीतमा रहेको छ यो गीत चाहिँ। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्रै मन जल्थ्यो। हो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्रै मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने हो माया पिरिममा। Thank you.
आहा, धेरै धेरै धन्यवाद। अब चिरञ्जीवी सर, के छ आगामी यात्रा कसरी अगाडि बढ्छ?
आगामी यात्रा त यही त हो नि, अब गीत सङ्गीतमा लागेको मान्छे हो, गीत सङ्गीतहरू अब आउने क्रम जारी नै छन् होइन।
हजुर
अब धेरै गीतहरू सङ्गीतहरू अझै पनि ल्याउन छ, कामहरू छन्। सङ्गीतमै व्यस्त मान्छे, सङ्गीत गर्ने, गीत गाउने र अब गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाउने, गीत गाउने, उहाँहरूसँग आफू पनि सहकार्य गर्ने, यही हो गीत सङ्गीतमा लागेको मान्छे। अरू त के नै हुन्छ र।
हजुर, मैले यो विषय चाहिँ बिर्सिरहेको थिएँ होइन। रचना रिमालको युट्युब च्यानल चाहिँ सिल्भर बटन उपलब्ध गराउनु भएको छ,
हजुर
1 लाख सब्सक्राइबर होइन, जस क्रस भइसकेको छ।
हजुर
के भन्नुहुन्छ हाम्रो दर्शकलाई, त्यति माया गर्नुभएको छ तपाईँलाई?
एकदमै मैले के अरे मैले त्यो अनबक्सिङ भिडियो पनि thank you, unboxing video पनि हालेको छु मैले युट्युबमा।
तपाईँलाई बधाई पनि छ है हाम्रो उसबाट।
सबैजनालाई मैले त्यहाँबाट पनि thank you भनेको छु, यहाँबाट पनि एकदमै thank you सबै दर्शकहरूलाई। अनि मैले एकदमै सम्झिनु पर्ने चाहिँ हाम्रो नवीन कार्की दादा र शिशिर भण्डारी दादालाई सम्झिन चाहन्छु यहाँबाट। एकदमै धेरै हेल्प गर्नुभएको छ मेरो युट्युबलाई चाहिँ ग्रो गर्नको लागि।
मैले पनि सम्झिरहेको छु है शिशिर भण्डारी दाइलाई, फेरि
नवीन दाईलाई पनि भन्नु न त, नवीन कार्की दादालाई पनि।
नवीन दाइलाई पनि सम्झिरहेको छु, नवीन कार्की दाइ।
नवीन कार्की दादाको चाहिँ मैले लगभग 4वटा 5वटा गीत चाहिँ मेरो च्यानलबाट हालेको छु। दादाले तिम्रो च्यानललाई राम्रो हुन्छ भनेर चाहिँ हाल्न दिनुभएको थियो। अनि त्यो चाहिँ एकदमै त्यसले चाहिँ मलाई एकदमै धेरै हेल्प गर्यो। मेरो सुरुमा स्टार्टिङमा 28K subscribers थियो।
हजुर
अनि पछि नवीन दादाको भिडियोहरू हाल्दाखेरि चाहिँ धेरै नै बढेको थियो, 20-30 हजारै बढेको थियो। त्यसपछि हाम्रो शिशिर दादाले पनि एकदमै हेल्प गर्नुभएको थियो, त्यहाँबाट पनि धेरै बढेको थियो क्या।
हजुर
अनि अहिले त 1,12,000 भइसक्यो सब्सक्राइबर्स। अब सबैजनाले मेरो युट्युब च्यानल खोजेर सब्सक्राइब गरिदिनु होला।
हजुर। यो अलिकता पहिलेको पल सम्झौँ न हामी, कहिले चाहिँ युट्युब च्यानल खोल्नु भएको थियो, त्यो कसरी सोच आयो हजुरलाई, के बताइदिनुहोस् न।
मैले खोलेको आफै खोलेको सबै पुरै मैले नै खोलेको खोल्न चाहिँ होइन, युट्युबमा भिडियो हेर्दै युट्युब च्यानल खोलेको थिएँ क्या मैले।
हजुर,
3 वर्ष जति भयो होला सायद।
3 वर्ष भयो है।
हजुर 3 वर्षै भयो खोल्न चाहिँ, 3 वर्ष अगाडि नै खोलेको।
जस नेपाल आइडलमा आउनुभन्दा अगाडि खोल्नु भएको हो?
होइन, म 9मै पढ्दाखेरि खोलेको म, तर मलाई धेरैजनाले अहिले पनि नखोलेको भए हुन्थ्यो भनेर चाहिँ भन्नुभएको थियो, तर मैले चाहिँ खोलिदिएँ।
ए ए ए हजुर, पहिले अब हुन्छ नि, अहिले त अब तपाईँ स्टार हुनुहुन्छ होइन, पहिले खोल्दाखेरि त्यो भिडियो हालिरहँदा भ्यू नजानुको पीडाहरू पनि थिए होला नि, त्यो कतिको भोग्नु भएको थियो हुन्छ नि त।
अहिले पनि छ नि त्यो त होइन दादा।
अहिले त अब धेरै तपाईँको फ्यान फलोवर्सहरू छन्, केही नभए पनि अलिकता गइरा हुन्छ अहिले चाहिँ। पहिले चाहिँ हुन्छ नि त अब 100 पनि कट्न धेरै गाह्रो हुन्थ्यो, त्यतिखेर चाहिँ कस्तो फिल हुन्थ्यो?
म त 100 आउँदा पनि क्या खुसी हुन्थ्यो दादा, त्यतिखेर एकदमै धेरै खुसी हुन्थ्यो। 100जनाले हेरिदिनु हुँदाखेरि पनि अब कमेन्ट 19-20वटा आउँथ्यो, अनि त्यो कमेन्टहरू पढेर चाहिँ एकदम खुसी लाग्थ्यो क्या मलाई। त्यतिखेर पनि मैले 100 भ्युज जाँदाखेरि पनि खुसी नै हुन्थेँ।
हजुर, हाम्रो चिरञ्जीवी सरको पनि युट्युब च्यानल छ, यहाँनिर चाहिँ हामीले यो छुटाउनुहुन्न होइन। के छ युट्युब च्यानलको बारेमा कुराकानी आइरहँदा तपाईँको पनि केही जाओस् न।
होइन, यो युट्युब च्यानल त मैले त किनभने गीत सङ्गीत गरिरहन्छु होइन, जस्तो उहाँ बहिनीहरूले खोल्नु भएको छ, आफूले गाउनुहुन्छ, आफूले गाएको भिडियो पनि हाल्नुहुन्छ। मैले त सङ्गीत पनि गरिरहेको हुन्छु, अब गीत पनि गाइरहेको हुन्छु, गीत पनि गवाइरहेको हुन्छु। त्यो तरिकाले गर्दाखेरि आफ्नो युट्युब च्यानल छ मेरो। मेरो त भर्खर भर्खर धेरै पनि भएको छैन मेरो खोलेको चाहिँ होइन।
हजुर
अब त्यो तरिकाले गर्दाखेरि ठिकै छ, राम्रै छ। अब त्यो च्यानललाई अझै पनि धेरै कुराहरू गर्नु छ च्यानलमा, मैले चाहिँ धेरै कुरा गर्नु छ, किनभने उहाँहरू अब नेपाल आइडलबाट आउनुभयो, एउटा मतलब नेम बनाइसक्नुभयो र उहाँहरूलाई प्लस पनि भयो। किनभने हामी त साङ्गीतिक क्षेत्रमा काम गरिरहेको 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 हुन्छ नि त, कतिपयले चिन्नुहुन्छ पनि, कतिपयले चिन्नुहुन्न पनि के। त्यो तरिकाले गर्दाखेरि धेरै कुराहरू अझै च्यानलमा चाहिँ राम्रो गर्नुपर्ने छ र राम्रा राम्रा गीत अहिलेसम्म पनि चिरञ्जीवीले यस्तो गीत चाहिँ किन गरेछ भन्ने गीत चाहिँ छैन।
हजुर
फेरि जति पनि गीत छन्, जतिले सुन्नु भएको छ, सबैले सराहनीय माया गर्नुभएको छ। चिरञ्जीवीले यस्तो यस्तो गीतहरू चाहिँ गरेको छ, यस्तो यस्तो गीतहरू राखेको छ भन्नु भएको छ। मैले हिन्दी कभर सङहरू पनि मेरो थुप्रै छ, अरिजित सिंहको गाएर राखेको छु मैले। र अझ भन्ने हो भने त होइन, फेरि यस्तो भन्यो भने होला, मेरो नेपाली गीतमा भन्दा तपाईँको कभर सङमा भ्युज धेरै गएको छ, लाख 1.5 लाख 2 लाख पनि पुगेको छ क्या होइन।
हजुर
तर नेपाली गीतमा चाहिँ त्यति पुग्न अलिकति गाह्रै भएको छ, किनभने त्यो कभर सङ पनि भएर होला सायद, एकचोटि चलिसकेको गीतहरू कभर गरेको भएर पनि होला त्यो गीतमा त्यति चाहिँ भ्युजहरू गएको छ। एकदम खुसी छु। बिस्तारो नेपाली गीतहरू म पनि गइरहेको छ, लाख 1.5 लाख नेपाली कुनै कुनै गीतको कति पनि रहेको छ र धेरै माया गरिदिनु भएको छ। चिरञ्जीवी भण्डारी युट्युब च्यानल छ, जानु होला, हेर्नु होला। र अब यो भिडियो पनि अहिले भर्खर जुन गीत रेकर्डिङ भयो रचना बहिनीले र मैले गाएको, त्यो गीतको भिडियो पनि केही समयमा युट्युब च्यानलमा आउँदैछ, हेरिदिनु होला, माया गर्नु होला भन्न चाहन्छु म।
आउँदैछ
हजुर। अन्तिममा हामी एउटा एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। र रचनाजीको केही दिन अगाडि माया लाउन मसँग नामक राम्रो गीत चाहिँ बजारमा आएको थियो, जुन हामीलाई पनि मन परेको थियो, त्यो गीत सुन्छौँ र चिरञ्जीवी सरकोबाट पनि एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ है।
यो गीत चाहिँ विशाल निरौला दादा र मेरो स्वरमा रहेको छ, अनि हाम्रो ज्ञानेन्द्र गिरी दादाको सङ्गीतमा रहेको छ। अनि सबैजनाले चाहिँ विशाल निरौला युट्युब च्यानलमा गएर हेरिदिनु होला। स्मारिका दिदी र समारिका दिदी अनि पल्सा दादाले चाहिँ मोडलिङ गर्नुभएको छ, सबैजनाले हेरिदिनु होला।
ओके।
तिमी मलाई हेरी हेरी हाँस्छौ मुसुक्क, बोल्न डर लाग्छ मलाई लाजले भुतुक, किन हुनु झसङ्ग माया लाउन मसँग, तिमी यसरी नहेर दिन्छु म जवान, दिन्छु म जवान तिमीलाई बैनामा, दिन्छु म जवान तिमीलाई बैनामा। Thank you.
आहा, निकै मिठो गीत छ, धेरै दर्शकले मन पराइराख्नु भएको छ यो गीतलाई। धन्यवाद तपाईँलाई। र हाम्रो चिरञ्जीवी सरलाई एउटा गीत गाउनका लागि म आग्रह गर्छु।
मेरो बदमासी गाउने होला। केही समय पहिला बदमास गीत धेरै राम्रो चर्चा परिचर्चामा पनि गयो, धेरैले मन पराइदिनु पनि भयो। त्यही गीत उहाँ बदमास भनेर भनिसक्नुभयो हाम्रो पासाङजीले। मैले त्यही गीत थोरै। बदमास हुँ म बदमासी गर्ने मन छ, बदमास हुँ म बदमासी गर्ने मन छ, राजी हुन्छौ भने त तमासा गर्ने मन छ, राजी हुन्छौ भने त तमासा गर्ने मन छ। अहिले पनि यति गाएँ, बाँकी युट्युबमा गएर हेर्नु होला।
हजुर, निकै मिठो गीत। र आज रेकर्डिङ गर्नु भएको गीतको टाइटल चाहिँ के रहेछ?
छिनमै हँसाउँछ छिनमै रुवाउँछ। अब टाइटल चाहिँ हामीले त्यो गीत भइसकेपछि फेरि सोध्छौँ थम्बनेलमा के राख्ने भनेर। अहिले चाहिँ यति बुझौँ, छिनमै हँसाउँछ छिनमै रुवाउँछ, यो मायाले, यो मायाले पागल पनि बनाउँछ, छटपटी पनि गराउँछ, यही मायाले के के गराउँछ गराउँछ, यो मायाले धेरै कुराहरू गराउँछ है।
हजुर, के के गराउँछ, के के गराउँछ? हजुर
अब के के गराउँदो रहेछ भनेर चाहिँ सम्पूर्ण गीत सुन्नुपर्ने हुन्छ र भिडियो पनि हेर्नुपर्ने हुन्छ, हेरिदिनु होला भन्न चाहन्छु मैले।
हजुर, व्यस्त समयका बावजुद हामीलाई समय दिइदिनु भयो हाम्रो चिरञ्जीवी भण्डारी सर र रचना रिमाललाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यसै गरी अन्तर्वार्ता लिने यो चाहिँ माहौल जुरोस्, हामी यो आग्रह गर्छौँ र समय दिइदिनु भयो तपाईँलाई धेरै धन्यवाद।
एकदम एकदम तपाईँहरू आइदिनु भयो, त्यसको लागि पनि सम्पूर्ण यो जति पनि विभिन्न मिडिया हुनुहुन्छ होइन, एकदम कुर्नुभयो।
यति धेरै कुर्नुभयो होइन।
कलाकारलाई सबैभन्दा ठुलो कुरो कलाकारलाई माया गरिदिनु भयो, त्यसको लागि म एकदम ह्याट्सअप भन्न चाहन्छु। र मैले सम्झिँदा अब धेरैलाई सम्झिनु पर्ने हुन्छ, एकमुष्टमा सबैलाई सम्झिन्छु। र शङ्कर पाण्डेजी हुनुहुन्छ, शङ्कर कण्डेल देवजी हुनुहुन्छ, जो चाहिँ मलाई सपोर्ट गरिरहनुहुन्छ होइन, एउटा पुस गरिरहनुहुन्छ, ल है तैँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर एउटा अग्रज बनेर सरल सल्लाह सुझाव दिनुहुन्छ। प्रतिमा गुरुङज्यू, आदरणीय सम्मान्य गीतकार तथा समाजसेवी, गीतकार तथा समाजसेवी हाम्रो इन्दिरा बोगटी दिदी, सफल व्यवसायी शङ्कर पाण्डेजी र गीतकार शङ्कर कण्डेल देव, गायक सङ्गीतकार सङ्गीत संयोजक एरेन्जर पुष्कर सुनवारजी, सबैलाई पनि सम्झिन चाहन्छु। र सर्वप्रथम त फेरि बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले गीत पठाइसकेँ, आहा दादा गीत कस्तो राम्रो रहेछ, ल गाउनुपर्छ है दादा भनेर एउटा चाहिँ मोटिभेसन टाइपको पनि हुन्छ नि, जुन ल है दादा गर्नुपर्छ भनेर एउटा हौसला ऊर्जा पनि दिनुभएको छ बहिनीले।
हजुर, हो
यो सदा सर्वदा बहिनीमा चाहिँ यो कायम रहोस् होइन। एउटा भन्छ नि मान्छेले, ए सिङ्गर भइसकेपछि यस्तो घमण्ड हुन्छ, इगो हुन्छ, यहाँ हुन्छ वहाँ हुन्छ, बहिनीमा त्यो चाहिँ छैन, मैले त्यो चाहिँ पाएँ र सदा सर्वदा बहिनी चाहिँ यस्तै रहनु होला भन्न चाहन्छु। बहिनीलाई पनि विशेष धन्यवाद छ मैले, सम्पूर्ण
हजुर,
Thank you दादा,
सहित बहिनीलाई पनि विशेष धन्यवाद। र यो गीतलाई एरेन्ज गर्नुभएको छ हाम्रो आशिष भाइ, एकदम मिठो, मेरो पहिलो सहकार्य उहाँसँग पनि, र उहाँले मिठो गर्नुभएको। एरेन्ज कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो।
एकदम राम्रो भएको छ। Thank you so much.
okay, thank you so much.